दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आर्थिक, सामाजिक, पूर्वाधार, मानवीय र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनहुँ यसै समयमा प्रस्तुत गर्दै एउटै बसाइमा यहाँलाई विकासका सबै क्षेत्रका समस्या र प्रगति प्रस्तुत गर्दै आएका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
दिगो सहरी विकासका लागि क्रियाशील सहरी वातावरण व्यवस्थापन समाज यिम्सले हालसम्म सञ्चालित कार्यक्रमहरूबाट 1 लाख भन्दा बढी समुदाय लाभान्वित भएको दावी गरेको छ। हिम्सको 14औं वार्षिक साधारण सभाका अवसरमा संस्थाका अध्यक्ष प्रेमसिंह महर्जनले खानेपानी, सरसफाई, स्वच्छता, स्वास्थ्य, बाल संरक्षण र विपद जोखिम न्यूनीकरणका क्षेत्रमा केन्द्रित कार्यक्रमबाट आगामी वर्ष पनि 25,000 भन्दा बढी समुदाय लाभान्वित हुने जानकारी दिनुभयो।
र यम्सले 14औं वसन्त पार गरिसकेको छ। अबको भनेको हाम्रो 15औं वर्ष चाहिँ सञ्चालन हो र 15औं वार्षिक उत्सव हामीले चाहिँ एउटा विशेष कार्यक्रमका साथ एउटा अलिकति नयाँ कार्यक्रमहरूको प्रस्तुत हुन सक्ने गरिकन हामी चाहिँ सञ्चालन गर्ने आशा लिएका छौँ, योजना लिएका छौँ। र त्यस सन्दर्भमा यो यहाँहरूको तर्फबाट पनि अलिकति कुनै ठोस रूपबाट कुनै सरसल्लाह सुझावहरू भएको खण्डमा हामी त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछौँ। र यो वर्ष हामीले आगामी अर्को 5 वर्षको निमित्त नयाँ रणनीतिक योजना बनाउनको लागि, तयार गर्नको निमित्त पनि हामी चाहिँ लागि पर्ने भएका छौँ। र अब आगामी वर्षमा चाहिँ अब हाम्रा फोकसहरू के हुने हो, कहाँनिर के गर्नुपर्ने हो, अझ हाम्रो कामलाई अझ परिमार्जित र परिष्कृत कसरी बनाउन सक्ने हो, त्यसको लागि पनि यहाँहरू सबैबाट सरसल्लाह, सुझाव, मार्गनिर्देशनहरू प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
यिम्सले सिराहा जिल्लाको सिराहा नगरपालिका, उदयपुर जिल्लाको त्रियुगा नगरपालिका र ललितपुर जिल्लामा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। संस्थाका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठले यिम्सले खानेपानी, सरसफाई तथा स्वच्छता, फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन तथा विपद जोखिम न्यूनीकरण, वैकल्पिक ऊर्जा, खाद्य सुरक्षा र दिगो जीविकोपार्जन सम्बन्धी लगायतका क्षेत्रमा प्राथमिकता दिइरहेको बताउनुभयो।
गरेर गरिबी पछाडि परेका सहरी तथा सहर उन्मुख क्षेत्रका समुदायहरूलाई लक्षित गरेर यसले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र यसले काम गरेको विषय र क्षेत्रहरू चाहिँ मुख्य गरेर खानेपानी, सरसफाइ तथा स्वच्छता, फोहोर मैला व्यवस्थापन, वैकल्पिक ऊर्जा, जलवायु परिवर्तन अनुकूलन तथा विपद जोखिम न्यूनीकरण, खाद्य सुरक्षा तथा दिगो जीविकोपार्जन जस्ता विषयहरूमा हामीले काम गर्दै आइरहेका छौँ।
कार्यक्रममा सांसद योगेन्द्र घिसिङले यिम्सले सञ्चालन गरेको संरक्षण परियोजनाले शिक्षा भत्तामा ल्याएको परिवर्तनले अन्य क्षेत्रका लागि उदाहरण प्रस्तुत गरेको बताउनुभयो।
त्यो काम चेतनाको अभाव छ। एउटा गरिबको पिछडिएको समाजमा सँगसँगै राज्य र एउटा अभिभावकको जरुरी छ। भनेपछि म यो विशेष राष्ट्रियतासँगै वातावरण र यो चाहिँ के भन्दाखेरि सरसफाइ सम्बन्धी सचेतनामूलक कामलाई पनि तपाईँले बढाइरहनु भएको छ। अहिले नेपालको सन्दर्भमा त्यो एउटा धेरै महत्त्वपूर्ण विषय छ, त्यसमा ध्यान केन्द्रित गर्न अनुरोध गर्न चाहन्छु। सँगसँगै दैनिक प्रमुख अतिथि लगायत राजनीतिक दलका नेतृत्वज्यूहरूसँगै चाहिँ चतुर्थ वर्ग उपस्थित गरेर तपाईँले कार्यक्रम सञ्चालन गर्नुभएको छ। स्थानीय तहमा सामाजिक सेवालाई धेरैदेखि अगाडि बढाएर कसरी गइरहनु भएको छ। म अन्तिममा तपाईँको हरेक भएका कामहरूसँग सहयात्रा सहयोग गर्ने कुरा।